नमस्ते, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ लाईफलाईन मिडिया। सदा चाहिँ आज पनि हामी तपाईहरुको माझमा कृषि विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। कृषि विशेष कार्यक्रममा रहेर हामीले कृषि सम्बन्धी विभिन्न जानकारी दिने गर्दछौँ। आज पनि हामी नवलपरासी बर्दघाट 14 को शुक्र बस्तीको विविज्ञा कृषि फर्ममा आइसकेका छौँ। विविज्ञा कृषि फर्मका सञ्चालक हुनुहुन्छ विनोद नेपाल। पछिल्लो समय स्वदेशमा नै केही गर्छु भन्ने युवाका लागि प्रेरणाको स्रोत बन्न सफल विनोद नेपालसँग आज भने हामीले उन्नत जातका बाख्रा पालन कसरी गर्ने र बाख्रा पालनबाट हुने फाइदा सम्बन्धी चर्चा परिचर्चा गरेका छौँ। अब क्रममा भने लागौँ हाम्रा सहकर्मी मित्र सञ्जय कडेलले गर्नुभएको कुराकानीतर्फ।
स्वागत छ विनोदजी तपाईँलाई लाईफलाईन मिडियाको विशेष कार्यक्रम लाईफलाईन कृषिमा।
धन्यवाद सर।
आजकल केमा व्यस्त हुनुहुन्छ? कोरोनाले एकदमै अस्तव्यस्त बनाएको छ माहौल, तपाईँलाई कतिको प्रभाव परेको छ?
प्रभाव त राम्रै प्रभाव परेको छ। हामी जस्तो धेरै व्यवसायहरूलाई प्रभाव परेको छ।
हजुर
म पनि एउटा प्रभाव पर्दा पर्दै पनि फर्ममा, बाख्रा फर्म कृषिमै व्यस्त छु, फर्मतिर।
हजुर। कतिको लकडाउन हुन भन्दा पहिला र लकडाउन भइसकेपछि कतिको गाह्रो सजिलो के अनुभव गर्नुभएको छ?
लकडाउन नहुँदाखेरि भन्दा त लकडाउन भइसक्यो धेरै नै गाह्रो भइरहेछ। हरेक मार्केटमा हजुरको चाहिँ नि हाम्रो एउटा चाहिँ नि मार्केटिङको लागि हरेक बिउहरू, मलहरू, हरेक कुराको लागि धेरै नै गाह्रो छ लकडाउन पछि।
अनि पहिला के गर्नुहुन्थ्यो कृषिभन्दा पहिला? तपाईँको केही विदेश जानुभएको थियो कि पहिला के थियो? यसो अलिकति पृष्ठभूमि जोड्नुहोस् न।
हो, धेरै पहिला 2005 सालमा म लगभग विदेश गएको थिएँ।
हजुर।
2 वर्ष बसेर आइसकेपछि हाम्रो फेरि पहिले हजुरबाको पालादेखि नै लगभग व्यावसायिक दर्ता नगरे पनि व्यावसायिक जस्तो तरकारी खेती गर्दै आएको र हाम्रो फ्यामिली नै व्यावसायिक चाहिने एउटा कृषिमा आबद्ध भएको हुँदा म पनि विदेश गएर आइसकेपछि लगभग कृषिमा चाहिँ नि सुरुवात गरेँ।
हजुर।
सुरुवात गरिसकेपछि केही असहज भयो, अब भन्ने जस्तो भएन, फेरि पनि म गएर आएँ। अनि त्यसपछि मैले यो नाकाबन्दीको बेलामा 10,000 ब्रोइलर एकैचोटि हालेर सुरुवात गरेँ।
हजुर हजुर।
त्यो बेला पनि धेरै नै ठुलो मार खाएँ। त्यसपछि म कृषिमै छु।
अनि कृषि गर्ने सोच त तपाईँको विदेश जानुभएको रहेछ, तपाईँको पहिल्यैबाट बुवाहरूले गर्दै आउनु भएको रहेछ। अनि तपाईँले त्यति मार खाँदा पनि कृषि नै किन रोज्नुभयो?
अबको सम्भावना
अलिकति अन्य पेसा रोज्दा पनि हुन्थ्यो नि, मार खाइसकेपछि त कृषिमै किन आउनुभयो?
होइन, जुन कुरा सुरुवात गरेँ, जुन कुराबाट मार खाएँ त्यही कुराबाट के गर्नुपर्छ, धेरै कुराहरू सिकायो। जे कुराबाट मार खाइयो, जुन कुराबाट हामी सफल भएन, त्यसले केही कुराहरू सिकाउँदा अरू नयाँ पेसा गर्दा भन्दा यही पेसा गर्दै जाँदा धेरै सिकिन्छ। र कृषिमा प्रबल सम्भावना भएको देश, भएको ठाउँ, हामी आत्मनिर्भर अर्को देशबाट चाहिँ नि हामी लगभग 75% चाहिँ अन्तबाट ल्याएर चाहिँ नि खाइरहेका छौँ भने हामी आफ्नो उत्पादन गरेर राम्रो मार्केट पायौँ भने सम्भावना धेरै छ। हामी बाहिर गएर, हामी कोरिया, अमेरिका कुनै पनि ठाउँमा गएर पनि हामी अर्काको काम गर्नुभन्दा आफ्नो व्यवसाय गर्दा त्यहाँको कमाइ कमाउन पनि सकिन्छ र आफू एउटा चाहिँ नि आफै चाहिँ नि एउटा कृषक कामदार पनि आफै भयो, आफै मालिक पनि भयो। त्यही भएर मैले यो पेसा अँगालेँ, यसैलाई नछोडेर गरिरहेँ।
हजुर। सुरुमा कुखुरा पाले पनि भनिहाल्नुभयो, त्यसपछि के के कस्तो व्यवसाय गर्दै गर्दै अहिले चाहिँ बोयर बाख्रा पाल्नु भएको छ।
हजुर हजुर
सुरुमा कुखुराबाट सुरु गर्नुभयो, त्यसपछि तरकारी खेतीहरू भन्ने कुरा पनि आयो।
हजुर हजुर।
के के कुरामा आबद्ध हुँदै हुँदै आउनु भएको छ?
म त कुखुराबाट सुरुवात गरेँ। कुखुरा त्यो बेलामा हामीले 1600-1700 रुपियाँ B0 को दाना पाउँथ्यो, अहिले त 3200 रुपियाँ पुगेको छ। र त्यो बेला हामीले बेच्ने कुखुराको रेट र अहिलेको एउटै रेट छ।
हजुर।
त्यो बेला पनि नाकाबन्दीको बेलामा हाम्रो सप्लाई हुन सकेन। 10,000 कुखुरा हालिसकेपछि धेरै नै मार खाइयो। मार खाइसकेपछि कुखुराको पेसालाई त अब अँगाल्नै सकिएन, किन भन्दा धेरै नै ठुलो चाहिँ एउटा मर्कामा परियो।
हजुर।
त्यसपछि चाहिँ नि अब अहिले अनि बिस्तारै चाहिँ नि तरकारी व्यवसायतिर चाहिँ नि केही हुन्छ भन्ने हिसाबले सानसानो गर्दै जाँदाखेरिमा पछि यसलाई मैले कम्पनी नै दर्ता गरेर अलिकति बृहत गरौँ, केही मार्केट लिगौँ, आफूले पनि भोलि गएर यहाँको चाहिने एउटा व्यापारीहरूलाई बाहिरको माल बेच्न नपरोस्, उपभोक्ताले पनि बाहिरको माल खान नपरोस्, हाम्रो चाहिँ नगर केही सस्तो पनि हुने भयो, केही अर्ग्यानिक पनि हुने भयो, राम्रो पनि हुने भयो, नगरपालिकाभित्र जाने आत्मनिर्भर बनाऊँ है तरकारीलाई भन्ने हिसाबले चाहिँ नि आफूलाई पनि केही हुने र एउटा चाहिँ नि समाजमा पनि केही गर्न सकिने भन्ने हिसाबले चाहिँ नि अलिक भोल्युममा मैले गरेँ।
केही सस्तो पनि हुने भयो। हजुर
त्यो पनि मलाई चाहिँ नि अलिकति लकडाउनले धेरै नै मार खाँदाखेरिमा बाख्रा पनि मेरो चाहिँ नि सँगसँगै सुरुवात थियो र त्यही बाख्रालाई चाहिँ नि बाख्राको मार्केट लकडाउन भए पनि नभए पनि एउटा चाहिँ नि उसको मार्केट नघट्ने, एउटा चाहिँ नि रेट नघट्ने हुँदा बाख्रालाई चाहिँ नि बढाउँदै लगेँ र तरकारीमा केही घटाउँदै लानुपर्ने अवस्था आयो।
हजुर। पछिल्लो समय बाख्राबाटै अलिकति चर्चामा आइरहनु भएको छ। बर्दघाट नगरपालिकादेखि त अन्य ठाउँहरूमा पनि तपाईँले सेवा दिनुभएको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
हजुर,
तपाईँले सुरुवात गर्दा कतिवटाबाट गर्नुभएको थियो बाख्रा पालन?
मैले 20-25 वटाबाट सुरुवात गरेको थिएँ।
हजुर, त्यति बेला लागत कति लाग्दो रहेछ? सुरुवाती 20-25 वटा गर्दाखेरि लागत कति लाग्दो रहेछ? खोर बनाउँदा सुरुबाटै भन्नुहोस्।
मेरो त्यो बेला अलिकति सुरुवात गर्दाखेरिमा बाख्रालाई मात्रै 50,000 एभरेज परेको थियो। मैले रोल्पाबाट लिएर आएको थिएँ 1200 रुपियाँ किलोले 50%को।
हजुर।
अनि त्यो बेला मैले लगभग 15 लाख रुपियाँ स्ट्रक्चरमा खर्च गरेर 20वटा लगभग 20-25 लाखबाट लगानी सुरुवात गरेको थिएँ मैले।
हजुर, अब जस्तै हामी नर्मल्ली हिसाब गर्दाखेरि एउटा राम्रै देश जाने रकममा चाहिँ यहीँ व्यवसाय सुरु हुन सक्दो रहेछ, होइन?
हजुर, सुरुवात हुनसक्छ। हजुर, एकदमै।
ओके, त्यस्तै तपाईँले यसलाई चाहिँ कतिको समय दिनुपर्ने हुन्छ? जस्तै तपाईँले 20-25 वटाको कुरा गर्नुभयो, नर्मल्ली एउटा नयाँ ग्राहकले 10वटाबाट सुरु गर्न चाहनुभयो भने पहिला 10वटा गरौँ, अनुभव लिगौँ, अनि त्यसपछि नयाँ कुरा सिकेपछि अनि बिस्तारै त्यसलाई बढाउँदै लिएर जाने भन्ने मनसाय बोक्नु भएको कृषकले यसलाई कतिको समय दिइराख्नु पर्ने हुन्छ, यसलाई कतिको ख्याल गर्नुपर्ने हुन्छ वास्तवमा?
हजुर अच्छा, होइन, एकदमै बाख्रालाई दिनभरि सधैँ टाइम, धेरै टाइम दिनु पर्दैन, यसको एकदमै टाइमिङ छ।
हजुर,
बाख्रालाई चाहिँ नि हाम्रो चाहिँ नि दिनमा 3 चोटि हामी घाँस हाल्छौँ, 2 चोटि दाना दिन्छौँ। 10वटालाई त हजुरको 10वटा राखेर पूर्ण रूपमा चाहिँ नि उसलाई टाइम दिएर पनि हामी घरभन्दा बाहिरको त्यो फर्मभन्दा बाहिरको पनि पूर्ण रूपमा टाइम दिएर काम गर्न सक्छौँ, डिस्टर्ब हुँदैन, चलाउन सकिन्छ।
सामान्य एउटा पसलसम्म चलाउन आनन्दले, होइन?
हजुर, एकदम।
ओके, भनेपछि यो जसको विदेश जानुभएको छ श्रीमान, मजाले घर गृहिणीले पनि एउटा सामान्य पसल, किराना पसल राखेर पनि मजाले केही समय खर्चेर बाख्रा यो पाल्न सक्नुहुन्छ।
हजुर, एकदमै पाल्न सक्नुहुन्छ। र उहाँले चाहिँ नि यहाँ पालेको त्यो एउटा चाहिँ नि बाख्राले उहाँको सबै घर खर्च या पारिवारिक खर्च चलेर एउटा श्रीमानले विदेश कमाएको पैसा पूर्ण रूपमा बचत गर्न पनि सक्नुहुन्छ, राम्रो तरिकाले पालिसकेपछि।
ओके, एकदमै राम्रो कुरा गर्नुभयो। अनि यसले खाने खान कि खानपानको कुरा गरौँ। अब यसले खाने घाँस विशेष त बोयर जातको बाख्राले, किनभने यो बाख्रा उन्नत जातको पनि मानिन्छ अनि यसमा अलिकति फाइदाका कुराहरू पनि धेरै नै छन्। र यो बोयर जातको बाख्रालाई एउटा पाठाबाट वयस्क बेच्न लायकसम्म बनाउँदाखेरि यसलाई हुर्काउने, यसमा आउने कस्टिङ चाहिँ कति पर्न जान्छ एउटा बाख्रालाई?
अब हाम्रो चाहिँ नि लगभग बोयरको जन्मिसकेपछि ऊ एउटा चाहिँ नि पौष्टिक आहारलाई ध्यान राख्दै उसको आमालाई चाहिँ नि हामी खुराक पुर्यायो भने त्यो बाख्राले लगभग हजुरको 2 महिनासम्म खासै केही पनि खाँदैन।
हजुर
3 महिनामा उसले दुध खाइसकेपछि छोड्ने बेलासम्म ऊ 20 किलो 25 किलो पुगिसकेको हुन्छ।
हजुर
हाम्रो कस्टिङ भनेको बाहिर खासै त्यस्तो पाठापाठीलाई आउँदैन। हामी 3 महिनापछि दुध छोडेर पालिसकेपछि उसलाई चाहिँ नि दानाहरू घाँसहरू त पूर्ण रूपमा दिनुपर्छ। अलि बढी खर्च आउँला, बढी खर्च आए पनि त्यति धेरै आउँदैन।
हजुर हजुर
तर जबसम्म उसले दुध खान्छ दाना पनि दिन त पर्यो, तर धेरै न्यूनतम दिँदा पनि उसलाई पुग्छ।
हजुर।
राम्रो उसको आमालाई राम्रो खुराक दियो भने दुध प्रशस्त दुध पुगेको बच्चा चाहिँ नि दुध छोड्दा बेच्ने लायक हुन्छ। त्यो 25-26 किलो 20 किलो हुन्छ।
ओके, अनि अहिले पर्सेन्टको कुरा गर्नुभयो, 50% लिएर आएको, यो अब धेरैलाई कन्फ्युज हुने विषय पनि बन्न सक्छ।
हजुर,
यो पर्सेन्टको अलिकति भनौँ न, यसको प्योरिटीको कुरा पनि आयो, 50% 75%। अहिले पनि तपाईँले हामीले बाख्रा हेऱ्यौँ, त्यसलाई पनि कति पर्सेन्ट भन्दै हुनुहुन्थ्यो।
हजुर।
यो पर्सेन्टको कुरा चाहिँ खासमा के हो यो पर्सेन्ट?
अब यो भनेको हजुरको पहिला यहाँ चाहिँ नि भित्रिँदा साउथ अफ्रिकाबाट चाहिँ नि भित्र्याउनु भयो जहाँसम्म नेपालमा, त्यसपछि अहिले अस्ट्रेलियाबाट मात्रै आइराखेको छ।
हजुर
प्योर बोका उहीँबाट 100% चाहिँ नि हामी बोका ल्याइसकेपछि यहाँको खरी जात अथवा चाहिँ नि बिट्टल कुनै पनि बाख्रामा क्रस गर्दा सुरुमा 50% आउने, अनि त्यसपछि चाहिँ नि हजुरको चाहिँ नि त्यही बोका लाउनु भएन, अर्को हाडनाता नपर्ने गरी अर्को बोका फेरि पनि 6-7 महिना 8 महिना भइसकेको त्यसको पाठीलाई फेरि अर्को 100% लाउँदाखेरिमा 75% आउने, गर्दै घट्दै घट्दै त्यो आधी आधी घट्दै जाँदा सुरुमा 50% आउने र त्यसलाई 100 लाउँदा फेरिमा त्यसको आधी आधी घट्दै जाँदा लगभग 10औँ पुस्तामा 100 पुग्छ भनिन्छ।
हजुर
तर हाम्रो नेपालमा ल्याएर क्रस गरिसकेसम्म अहिलेसम्म लगभग 10 वर्ष भयो होला, 100 चाहिँ नि यहाँ पुगिसकेको छैन। हामी 100 भनेर जहाँबाट ल्याए बेचे पनि त्यो चाहिँ नि 93% अथवा चाहिँ नि 98% होला, 100 पुगिसकेको चाहिँ नि छैन नेपालमै क्रस गरेर।
हजुर हजुर।
तर हामीले उहाँबाट चाहिँ नि पाठापाठी दुइटै हामी अस्ट्रेलिया अथवा चाहिँ साउथ अफ्रिकाबाट ल्याएर त्यसैबाट उत्पादन गरेको चाहिँ नि 100% नै भयो।
अनि यसको चाहिँ पाठापाठीलाई पनि एकदमै राम्रो मूल्य पर्दो रहेछ। एउटा सामान्य पाठा पाठीलाई चाहिँ कति पर्न जान्छ?
अब अहिले नर्मल पनि राम्रो यदि त्यसको राम्रो ग्रोथ आएको छैन 50%को छ भने 1000 रुपियाँ किलो, 800देखि अब भनौँ न त नर्मल यसको एभरेज रेट चाहिँ नि 1000 नै छ।
हजुर
राम्रो चाहिँ नि पाठा अथवा पाठीलाई केजीको हिसाबले दिन्छ।
हजुर
अब कहिलेकाहीँ चाहिँ नि होइन ल 800 रुपियाँमा दिउँ न त 900 दिउँ रुपियाँमा दिउँ भन्ने कुरा फरक कुरा हो। तर हामी आफै जाँदा आधिकारिक रूपमा चाहिँ नि यसको रेट 1000 नै छ, 1000-1200 रुपियाँ किलो चाहिँ नि पर्छ। राम्रो चाहिँ नि ग्रोथ आएको, राम्रो पर्सेन्ट कलर आएको बाख्रालाई।
हजुर। अनि त्यस्तै बजार व्यवस्थापन कसरी गर्नुभएको छ? एकदमै बल्कमा तपाईँले गरिरहनु भएको छ, धेरै एमाउन्टमा गरिरहनु भएको छ। बजारमा धेरै कृषकहरू उत्पादन गर्नुहुन्छ, बजार नपाएर बिक्री नै नभएर समस्यामा मारमा परिरहनु भएको छ। अनि यो बजार तपाईँले कहाँ कहाँको बजार कहाँ कहाँसम्म बेच्नु भएको छ, कस्तो छ तपाईँको बजार व्यवस्थापन?
बजार त पहिला थोरै हुँदाखेरिमा स्थानीय तहमै मैले बेचेँ।
हजुर।
यहाँबाट अलिकति पल्लो पल्लो एक दुईवटा गाउँ जस्तो हाम्रो कौसतीतिर रूपन्देहीतिर एक दुईवटा लैसकेपछि उहाँहरूबाट राम्रो चाहिँ नि होइन हामीले बाख्रा पायौँ है भनिसकेपछि प्रचार प्रसार भइसकेपछि केही मार्केटहरू बढ्दै पनि गयो, अलिकति गाउँपालिकाहरूले पनि माग गर्नुभयो र त्यही हिसाबले पनि मैले फेरि यसलाई होइन अरू बढाउँदै लिएर गएर अहिले चाहिँ नि मैले चाहिँ नि पर्वत, पाल्पा, रूपन्देही, हजुरको चितवन, पोखरा, हाम्रो यहीँ हाम्रो स्थानीय चाहिँ नि पालिकाहरू नवलपरासीको पालिकाहरूमा धेरै ठाउँमा चाहिँ नि मैले आफ्नो उत्पादनहरू
त्यस नपुगेर चाहिँ त्यस्तो अलिकति समस्या भएको छ जस्तो लाग्यो।
हो हजुर हो। मेरो चाहिँ नि नबिकेर समस्या छैन, बरु नपुगेर समस्या छ। राम्रो चिज, राम्रो चाहिँ नि एउटा त्यस्तो ग्रोथ आएको पाठापाठीहरू चाहिँ नि धेरै माग भएको हुँदाखेरिमा यदि आफूसँग भएन भने साथीभाइको फर्म, यहाँको कृषक दाजुभाइहरू जसले पाल्नु भएको छ उहाँहरूलाई पनि राम्रो सहयोग हुने र उहाँहरूबाट पनि राम्रो केही राम्रो रेट दिएर मैले लिएर बाहिर पठाउने गरेको छु।
हजुर। यो भन्नुको तात्पर्य के भयो भन्दाखेरि जो पनि कृषि यो बाख्रा पाल्न चाहनुहुन्छ भने नबिक्ने समस्या छैन, तपाईँहरू ढुक्क भएर पाल्दा हुन्छ भन्ने एउटा चाहिँ सन्देश जाने भयो होइन त?
एकदमै हजुर।
हजुर। र यसमा यिनीहरूलाई आइपर्ने रोगहरूको कुरा अनि यिनीहरूलाई कस्तो खाले तापक्रममा राख्नुपर्ने हो, खोर कस्तो हुनुपर्ने हो होइन, के के कुराहरूबाट यिनीहरूलाई बचाउनु पर्ने हो, यसको बारेमा बताइदिनुहोस् न।
अब हाम्रो त यिनीहरूलाई चाहिँ नि हाम्रो पिपिआरको मेन चाहिँ हामीले पिपिआरको भ्याक्सिन लगाएकै हुनुपऱ्यो बाख्रालाई।
पिपिआर भन्नाले के हो? यो धेरैले नबुझ्न पनि सक्नुहुन्छ, यो मैले पनि बुझेको छैन यो पिपिआर भनेको के हो वास्तवमा।
यो पिपिआर भनेको यो एउटा चाहिँ नि हजुरको यो सरुवा रोग बाख्रामा लाग्ने र यो हाम्रो कुखुरालाई रानीखेत भने जस्तै पिपिआर भनेको त्यस्तो सरुवा रोग हो।
हजुर
त्यो लागिसक्यो भने हाम्रो 70-75% मर्ने पनि हुन्छ।
हजुर
अब यो हामीले यही मान्छेमा सानोमा भनौँ न कुनै रोगहरूको खोप लगाएको जस्तै एउटा खोप हो।
हजुर।
यो यदि हामीले लगाएन र यो पिपिआर भन्ने रोग लागिसक्यो भने चाहिँ नि यसले धेरै नै नोक्सान हुने हुँदाखेरिमा यसलाई चाहिँ नि हामीले लगाउनुपर्छ, लगाइन्छ।
यसको खोपको एकदमै महँगो खोप हो कि यो सामान्य?
होइन यो नर्मल, यो चाहिँ नि नर्मल सामान्य खोप हो। यो हामीले निःशुल्क चाहिँ नि लिन सक्छौँ, हाम्रो नगरपालिकाहरूबाट उत्पादन प्राप्त भइराखेको छ।
ओके। त्यस्तै गरी बजार व्यवस्थापनको कुरा पनि गर्नुभयो, एकदमै बेच्न त टेन्सन छैन, उल्टै मसँग पुर्याउन नसकेर मलाई समस्या भएको छ, साथीभाइकोबाट सरसापट मागेर पुर्याउन पर्ने अवस्था आयो भन्नुभयो। एकदमै उत्साहित कुरा पनि हो यो, अरूलाई पनि पालम पालम गरम गरम बनाउला यो कुराले। त्यस्तै गरी यसलाई खानकीमा चाहिँ के कस्तो खुलाउन पर्ने हो, यिनीहरूलाई घाँसहरू कसरी दिने हो? डाले घाँस भन्ने हुन्छ, नर्मल घाँस भन्ने हुन्छ, यसको मात्रा कति हुन्छ? अनि यो काटेर पनि खुलाउनु भएको छ, हामीले मिसिनमा पनि देखायौँ होइन।
हजुर,
यिनीहरूको खानपानको तालमेल कसो हुन्छ?
अब हामीले डाले घाँसलाई उत्पादन गर्न सक्यो भने धेरै राम्रो हो। हामीले चाहिँ नि भुइँ घाँस र डाले घाँस मिलाएर दिन सक्यो भने अति राम्रो हुन्छ।
हजुर।
हाम्रो यहाँ डाले घाँस त्यति प्रशस्त उत्पादन हुन सकेको छैन, हामी भुइँ घाँस नै दिन्छौँ। हामीले विशेष गरेर हाम्रो यो ट्युसेन्टी अनि हाम्रो चाहिँ नि यो बजेडा, सुपर नेपियर अनि यो नेपियरहरू, हाम्रो चाहिँ नि अब यहाँ बर्सिम, जई यिनै घाँसहरू हामीले अहिले उत्पादन गरिराखेका छौँ। अब यसलाई चाहिँ नि हामीले काटेर लगभग हाम्रो चाहिँ नि 60% चाहिँ नि हजुरको हामी सुक्खा घाँस परालहरू भुसहरू मिसाउँछौँ र यसलाई 40% जति हरियो घाँस मिसाएर दिनुपर्छ। सकभर चाहिँ नि अझै 30% हरियो गराएर बाख्रालाई बानी पारेर सुक्खा जति खुवाउन सक्यो त्यति राम्रो हो बाख्रालाई चाहिँ नि।
ओके। अनि यसबाट आम्दानीको कुराहरू पनि गरौँ है। आम्दानीका कुराहरू मोटामोटी पहिला पनि जोडियो, ठ्याक्कै भनिदिनुहोस् कति कमाउन सकिन्छ? एज 50वटा बाख्रा पालियो भने मासिक रूपमा हिसाब गर्दाखेरि कतिसम्म कमाउन सकिन्छ?
50वटा बाख्रा यति राम्रोसँग पालियो भने
हजुर
त्यसले चाहिँ नि वर्षमा सबै चाहिँ नि दुईचोटि नभ्याउँदा पनि हाम्रो 100वटा चाहिँ नि बच्चा उत्पादन गर्न सकियो राम्रो माउबाट, ठुलो मिनिममको कुरा गरिरहेको छु।
हजुर, मिनिमम पनि हजुर
100वटा सकियो भने हामीले चाहिँ नि त्यसलाई एभरेज 30,000ले गर्दा पनि हजुरको चाहिँ नि लगभग हजुरको 50वटा राम्रो बाख्राबाट वर्षमा 30 लाख रुपियाँ कमाउन सकिन्छ वर्षमा।
वर्षमा 30 लाख कमाउन सकिन्छ भनेपछि यो 50वटा पाल्न खर्च चाहिँ कति लाग्छ?
50वटा पाल्न त अब लगभग हजुरको राम्रो त्यस्तै खालको माउ हामी बोकेर लिएर आउँदाखेरिमा हाम्रो चाहिँ नि 25 लाख जति त हाम्रो लगानी त्यसैमा लाग्छ, एकदम नर्मल 50,000 लाग्छ।
25 लाख लाग्छ। अब त्यो बाख्राले कतिसम्म चाहिँ उत्पादन दिइरहन सक्छ? जस्तै हामीले त नर्मली एक वर्षको कुरा मात्रै गरौँ, त्यो माउले त अझै 2-3 वर्ष 4 वर्ष यसको कतिसम्म यिनीहरूले चाहिँ बच्चा दिइरहन्छ, कस्तो हुन्छ यसको?
एकदमै राम्रो बच्चा चाहिँ नि यिनीहरूले लगभग हजुरको यिनीहरूले लगभग 8 देखि 10 वर्षसम्म त राम्रो बच्चा दिन्छ। राम्रो खानपान पायो भने यिनीहरूलाई जति हो एकदम खाना टाइममा चाहियो, तिनीहरूलाई त्यस्तो पौष्टिक आहारहरू पुग्नु पर्यो, खानपिन मिल्नु।
अब हामीले यसरी बुझौँ कि एक वर्षमा तपाईँको, एक वर्षमा पनि नभनौँ, लगभग तपाईँको 8-9 महिनामा यिनीहरूले आफ्नो खर्च निकालेर पनि त्यसपछिको चाहिँ तपाईँको पूर्ण फाइदा
यिनीहरूले ल्याएको, यिनीहरूलाई लागेको लगानी एक वर्षमा यिनीहरूले निकाल्छ।
लाख। हजुर हजुर,
अब त्यसपछि आउने चाहिँ नि पैसामा खर्च, खुलाउने खर्च व्यवस्थापनको कटाएर चाहिँ नि लगभग फाइदा हुँदै जान्छ, राम्रो फाइदा हुन्छ।
ओके। हामी अब लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। र विदेश जाने युवाहरूलाई चाहिँ अहिले धेरै युवाहरू चाहिँ विदेश गइरहनु भएको छ, नेपालमा केही छैन भन्दै विदेशिनु भएको छ, खाडीमा एकदमै परिश्रम गर्नुभएको छ, जाँदा पनि राम्रै लगानी गरेर जानुहुन्छ, तर पनि उहाँ भने जस्तो काम पाउनु हुँदैन, दुःख धेरै गर्नुहुन्छ। त्यही दुःख नेपालमा गरे पनि त हुन्छ, अथवा के भन्न चाहनुहुन्छ तपाईँले भन्नुहोस् न।
एकदमै विदेश जाने हामी जस्तो युवाहरू, दाजुभाइहरू, हजुरहरूले त्यहाँ गएर गर्ने लगानी, यहाँ लाएर जाने लगानी, त्यहाँ गर्ने एउटा दुःख, त्यो एउटा चाहिँ नि पारिश्रमिक पनि लगानी नै हो। त्यो यहाँ नै लगाइयो भने हजुर हामी मिलेर मार्केट गराउन पनि सकिन्छ।
हजुर
भोलि बाहिरबाट हाम्रो आउने चिजहरूलाई हाम्रो उत्पादन हुँदा हुँदै बाहिरबाट आएर कसैले हाम्रो ठाउँमा स्थानीय चाहिँ नि बजारमा बेच्न खोज्छ भने हजुर हामी एउटा मिलेर हस्तक्षेप गर्न सक्छौँ, हाम्रो मार्केट गराउन सक्छौँ। बस्नुहोस्, यहाँ धेरै सम्भावना छ, जग्गाहरू खेर गएको छ। हाम्रो कति ठाउँहरू एउटा घाँसै लाउन नपाएर मान्छेले चाहिँ नि त्यस्तो ठाउँहरू पाल्ने ठाउँ नभएर त गरिरहेछ। हामी चाहिँ नि खाडीमा गएर त्यही बाख्रा हेर्न पनि त यहाँबाट कति गएको छौँ भने उनीहरूले उहाँ त्यस्तो खाडीमा पालेर पनि राम्रो तलब दिन सकेको छ भने हामी त्यही चिज यहाँ गरेर यस्तो राम्रो ठाउँमा सम्भावना भएको ठाउँमा गरेर धेरै गर्न सकिन्छ। मैले 25वटाबाट सुरु गरेर आज मेरो 200-300 चाहिँ नि मैले पुर्याएको छु, दुईवटा खोर बनाएको छु होइन। अझै पनि मैले ठुलो लक्ष्य राखिराखेको छु भने मैले पनि हिजो यति धेरै सोच्न सकेको थिइनँ, गर्दै सोचिने हो, ठुलोबाट नआँट्नुहोस्, सानोबाट आँट्नुहोस्, मार्केट बन्छ, विचार बन्छ, अनुभव हुँदै जान्छ। त्यस हुँदाखेरिमा बाहिर जानभन्दा यहाँ बसेर के गर्ने सोच राख्नुहोस्। सम्भावना आफै खोज्ने हो, खोजेर कहिले पनि आउँदैन। अब सरकारले गर्दैन भन्दा पनि आफै गर्ने हो। सरकारले त मात्रै के भने एउटा माध्यम बनाइदिए हुन्थ्यो एउटा मार्केटको लागि भन्ने हो। हजुर हामी मिलौँ, गरौँ, आउनुहोस्, बस्नुहोस्, सल्लाह गरौँ भन्छु म।
कार्यक्रमको अन्तिममा त आइसकेकै छौँ, तर एउटा सानो कुरा मैले सोध्न बिर्सेको जस्तो लाग्यो। यो अनुदानको कुरा चाहिँ के हुन्छ खासमा? यो अनुदान तपाईँले पाउनुभयो कि भएन? यो अनुदान पाइँदैन कि के हुन्छ यो खासमा? कि आफ्नाले मात्रै पाउँछन् भन्ने गुनासो धेरै कृषकहरूले गरेको नि सुन्नमा आउँछ। यो अनुदानको केस तपाईँकोमा के छ?
हजुर, अब मैले पनि अनुदान भन्ने कुराहरू यो अलिकति ठुलो अनुदान हुन्छ अरे, ठुलो भोल्युममा गर्ने मान्छेलाई, यहाँ केही गरेको मान्छेलाई भन्ने मैले सुनेको मात्रै छु। यो कुरा कसरी जाने हो के हो थाहा छैन।
हजुर
अब एउटा मैले टनेल चाहिँ नि 1,20,000 रुपियाँ मैले ऊबाट पाएको थिएँ, 75,000को मैले बोका पाएको थिएँ।
हजुर
अब यो चाहिँ नि घरमा राख्ने मान्छेले पनि पायो।
हजुर
मैले वर्षमा 500-600 जना चाहिँ नि मान्छेलाई रोजगार पनि दिइराखेको छु। हिजोदेखि सङ्घर्ष गरेर आएको मान्छे आज पनि आफ्नै लागि सङ्घर्ष गरेको छु।
हो हो हो।
मलाई एउटा के छ भने राज्यले यति साँच्चीकै दिन्छ भने म जस्तो किसानहरू, मलाई मात्रै भन्दैन, म जस्तो धेरै किसानहरू हुनुहुन्छ, उहाँहरूलाई खोजेर केही दिनुहोस्। तपाईँ क्यासै दिनुपर्छ भन्ने छैन, सक्नुहुन्छ उन्नत जातको बाख्राहरू दिनुहोस्, होइन? जग्गा एउटा चाहिँ नि कहीँ लिजमा चाहिँ नि धेरै नै लिएर व्यवस्थापन गरिदिनुहोस्, होइन? पैसै दिए पनि एउटा किन्ने वातावरण हुने हिसाबले दिनुहोस्, केही वातावरणहरू बनाउनुहोस्। एउटा किसान मान्छे हो, झन्झटिलो प्रक्रियाबाट चाहिँ नि कहिले अनुदान चाहिँ नि सिस्टममा नलानुहोस्, सजिलो तरिकाले लानुहोस्, कागजी रूपमा भन्दा व्यवहारिक रूपमा चाहिँ नि एउटा चाहिँ नि सहज गरिदिनुहोस् भन्न चाहन्छु म, त्यही हो।
अनि अर्को एउटा सोध्नै पर्ने महत्त्वपूर्ण कुरा पनि छ। तपाईँले नेपालमै गर्नुभएको छ, युवाहरूको लागि प्रेरणाको स्रोत पनि बन्नुभएको छ, तपाईँले बल्कमा पनि गर्नुभएको छ। 50वटाबाट तपाईँले वर्षको 30वटा भनेपछि तपाईँले फर्ममा लगभग 200वटा जति अहिले तत्कालको कुरा गर्दाखेरि उता 160 भन्नुभयो ठुलो फर्ममा, यहाँ पनि 50-60वटा त केही पनि भनेपछि 200वटा एमाउन्टको पालिरहँदाखेरि एकदमै धेरै मुनाफा गरिरहनु भएको छ।
हजुर, हो,
साथसाथै केही युवाहरूलाई रोजगार दिइरहनु भएको छ। अहिले तपाईँकोमा रोजगार गर्ने कतिजना हुनुहुन्छ?
पर्मानेन्ट हिसाबले 5 जना हुनुहुन्छ।
हजुर
अनि अब हामी फ्यामिली भयो।
हजुर।
हाम्रो यो गाउँबाट चाहिँ नि गर्ने एभरेजमा अब मेरो 6 महिनासम्म दिनको कामै नगरे पनि 10 जनाको एभरेज चाहिँ नै लाग्छ।
तपाईँ सुरुवात सानैबाट गर्नुभएको थियो, अहिले बिस्तारै बिस्तारै तपाईँ आफैले पनि भन्नुभयो, अब सोच गर्दै गएपछि सोच बन्दै जान्छ, बाटोहरू पनि खुल्दै जान्छ भन्ने कुरा गर्नुभयो। तपाईँले स्टार्टिङ कतिवटा गर्नुभएको थियो र आज तपाईँ एउटा सफल व्यवसायी बनिसक्दा कति समय लाग्यो तपाईँलाई?
मैले 4 वर्ष सुरुवात मैले 20-25वटाबाट सुरु गरेको थिएँ। आज मैले मेरो 200 भन्दा केही बढी नै छ बाख्रा, अझै धेरै थियो, मैले सप्लाई पनि गरिराखेको छु।
हजुर हजुर हजुर
र अझै मेरो अबको 2-3 महिनाभित्र मैले 500 बाख्रा पुर्याएर त्यसबाट उत्पादन लिने सोचमा छु।
हजुर
केही अबको वर्षमा 1000 करस बाख्रा चाहिँ नि मैले यहाँ पालेर एउटा चाहिँ मासुमा आत्मनिर्भर गर्ने, एउटा चाहिँ नि जति जान्ने छ जति सकिन्छ सिक्दै जाने, अब जति बुझिन्छ बुझ्दै जाने र अझै भोल्युम बढाउँदै अझै यहाँ चाहिँ नि अरूलाई पनि गर्ने प्रेरणा मिलोस् भन्ने चाहिँ नि सोचका साथ चाहिँ नि अघि बढिरहेको छु।
हजुर
विशेष मेरो तरकारी खेती पनि हो। तरकारी खेती पनि अहिले अब एकदमै अनुभव भएको हाम्रै अङ्कलहरूले पनि भर्खर बिउ राख्नु भएको छ। मैले अनुभव नभए पनि केही अफ सिजन गरौँ न त, रिस्क लिएरै काम गर्नुपर्छ भन्ने हिसाबले मैले फिल्डमा रोपिसकेको छु।
हजुर
मेरो एउटा साइड पेसा तरकारी पनि छ साथमा।
हजुर।
अब यही हो। अब चाहिँ नि विशेष चाहिँ नि यदि साँच्चीकै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट केही राहत चाहिँ नि हुन्छ भने हामी जस्तो चाहिँ नि किसानलाई भएन भने कहाँ गर्नुभएको छ त तपाईँहरूले भनेर यहीँबाट म प्रश्न गर्न पनि चाहन्छु।
त्यस्तै गरी अब जहाँ जाँदै एउटा मेरो सानो प्रश्न छ, गाह्रो नमानिकन एकदमै खुलेर जवाफ दिनुभयो भने हेर्ने दर्शकहरूलाई पनि एउटा उत्साह बन्न सक्छ यो प्रश्नले। तपाईँले एकदमै खुलस्त रूपमा भनिदिनुहोस् न, तपाईँको वार्षिक आम्दानी चाहिँ कति गर्नुभएको छ? तपाईँले यो जति पनि पालिरहनु भएको छ, 4 वर्षमा तपाईँ यहाँसम्म आउँदाखेरि अहिले तपाईँको करेन्ट यो बेलाको कुरो गर्नु पर्दाखेरि वार्षिक तपाईँले कति आम्दानी गरिरहनु भएको छ?
वार्षिक अब एभरेजमा भन्नुपर्दाखेरिमा लगभग वार्षिक मेरो महिनाको खुलेर एकदमै महिनाको मेरो सबै खर्च घटाएर 3 लाख रुपियाँ प्लस चाहिँ बचत हुन्छ, मेरो मुनाफामा जान्छ।
खुलेर भन्नुहोस् है। 3 लाखभन्दा माथि नै जान्छ अन्तिममा हामी धेरै अन्तिममा आइसकेका छौँ।
मुनाफा।
अब बिदा माग्नु पर्ने पनि बेला हुन्छ। जाँदा जाँदै मैले केही कुरा त्यस्तो भन्न बिर्सेको रहेछु, सोध्न बिर्सेको रहेछु र तपाईँलाई फेरि भित्रैबाट मनबाट केही यो कुरा सोधिए हुन्थ्यो जस्तो लागेको कुनै प्रश्न छ भने तपाईँले बेझिझक भन्न सक्नुहुन्छ।
त्यस्तो साह्रै छुटे जस्तो त छैन, धेरै खुसी लाग्यो यहाँसम्म आउनुभयो, मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, मैले गरेको केही एउटा गरेको कामलाई चाहिँ नि देखाइदिनु भएको छ, दर्शक माझ पुर्याइदिनु भएको छ, सबैले बुझ्ने एउटा मौका दिनु, त्यो सबैभन्दा ठुलो कुरा छ।
हजुर हजुर हजुर।
आउने दिनहरूमा कुरा त धेरै कुराहरू बाँकी रहने पनि छन्, रहन्छन् पनि। आउने दिनहरूमा अझै आउनुहोला, धेरै कुरा गर्न पाइयोस्, धेरै सिक्न पाइयोस्, धेरै कुराहरू सेयर गर्न पाइयोस्, त्यही भन्न चाहन्छु।
हस् त, आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिएर एकदमै राम्रो भलाकुसारी गरेर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
नमस्ते।